भूमिकाले गर्न खोजिन् फेरि आत्महत्या। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूमिकालाई बिहे गर्न अत्यन्तै हतार भइरहेको थियो। उनले आफ्नो दाइ भाउजूदेखि लिएर घर परिवारमा सबैलाई भनेकी थिइन्, तर भूपेन्द्र त्यस्तो घायल अवस्थामा भएको कारणले गर्दा उनको बिहे गर्ने कुरालाई चाहिँ कसैले चासो दिएको थिएन। त्यसैले यो सब कुराले भूमिका एकदम फ्रस्ट्रेट भइरहेकी थिइन् र उताबाट केटाको घरदेखि भूमिकालाई दिनदिनै भनी आइरहेको थियो, यदि तिमीले छिटो भन्दा छिटो राम्रोसँग धुमधामसँग बिहे गर्न भन, आफ्नो घरकालाई गर्न लगाइदेऊ, होइन भने हामीले मेरो भाइलाई अन्त्य नै बिहे गरिदिन्छौँ भनेर उनले बार बार भूमिकालाई भनिरहेकी थिइन्। तर भूमिकाले यो कुरा सुनेर झन् धेरै सकिङमा हुँदै उनी डिप्रेस्ड हुन थाल्छिन् र उनी काठमाडौँ जान्छिन्। काठमाडौँ गएर आफ्नो दाइ भाउजूलाई फकाउन खोज्छिन्, तर उनको कुरा कसैले सुन्दिन्न। त्यसरी घरमा आएर उनले मेरो बिहे कहिले पनि हुने भएन र विगतमा मलाई बेइज्जत पनि भएको छ, त्यसैले म मर्नै बेस भनेर उनी सुसाइड गर्न हिँड्छिन्। तर उनको आमाले रोक्छिन् र आमाले रोकिसकेपछि त्यहाँ भीम र उनको बुवा पनि आइपुग्नुहुन्छ र भीम र बुवाले राम्रोसँग सम्झाउनुहुन्छ, तर भूमिकाले भने मान्दै मान्दिनन्। उनलाई त सिर्फ बिहे मात्रै थियो, आँखा अगाडिदेखि लिएर खानादेखि लिएर उनलाई बिहेकै कुरा थियो। र बालकुमारीले पनि उनलाई त सपोर्ट गरिरहेकी थिइन्, किन भन्दाखेरि उनको हुनेवाला श्रीमान अस्ट्रेलियादेखि आएका थिए र ती अस्ट्रेलियाको केटा भन्ने कुरा सुनिसकेपछि भूमिका र उनको आमा एकदमै पागल हुन्छन्। उनीहरू लोभमा हुन्छन्। त्यसैले उनीहरूले जति जग्गा धितो राखेर भए पनि आफ्नै छोरीको बिहे गरिदिने उनले सोचेकी थिइन्। र यस्तो मर्ने धम्की दिइसकेपछि बुवालाई अरू केही सुझ्दैन। उहाँले जग्गा धितो राखेर भए पनि यसको बिहे त गरिदिनै पर्यो, नत्र भने भएको एउटी छोरी पनि गुमाउनै पर्ने भन्ने डरले उहाँले जग्गा धितो राखेर भए पनि मैले तेरो बिहे गरिदिन्छु भनेर भूमिकाले वचन दिनुहुन्छ र त्यहाँदेखि जानुहुन्छ। भीम भने सोच्न पर्छन्, होइन यो भूमिकाले गर्न खोजेकी थियो, यदि यसको बिहे जग्गा जमिन बेचेर भयो भने त मैले सपना सोचेको चकनाचुर हुन्छ, झन् त्यही मलाई कति जग्गा पर्छ त्यही जग्गालाई केही गरेर मैले केही बिजनेस स्टार्ट गर्छु भन्ने सोचेको थिएँ, तर यो भूमिकाले गर्दा त्यो सब प्लान चौपट हुने भयो। होइन मैले यो यस्तो बिहे हुनै दिनुहुन्न भनेर उनले मनमा नै सोच्छन्। र जब बुवा घर जग्गा धितो राख्नको लागि बजार जाँदै गरेको हुनुहुन्छ, त्यति बेला भीम त्यहाँ आएर भन्छन्, बाबा हजुर नजानुहोस्, यो भूमिकालाई जसरी बिहे गर्नु छ त्यसरी नै गर्छे। होइन तैँले गर्न खोजेको के हो, तैँले यत्रो घर जग्गा बारी सबै धितो राखेर बेच्न लगाएर हामी भाइहरूलाई तैँले कङ्गाल बनाएर हामीलाई रोडमा ल्याउने कोसिस गरेकी थिइस् भनेर उनले भन्न थाल्छन्। र त्यही बिच बालकुमारीले भन्छन्, होइन बल्ल बल्ल बाउले त मानिरहेका थिए, त भने म बिचमा टाङ अडाउन नआइज त भनेर उनले भन्छन्। बालकुमारीले आफ्नो छोरालाई यति भनिसकेपछि फेरि भीमले भन्छन्, यति केटी त मैले यो संसारमा देखेकी थिइनँ, यति केटी त हुँदा पनि हुँदैनन्, होइन यो यस्तो कसरी भएर निस्की भनेर उनले फेरि भन्छन्। र भूमिका यो सब कुरा सुनिसकेपछि आफ्नो आमालाई कुरा लाउँदै भन्छन्, हेर्नुहोस् न आमा, मलाई अहिले आएर यस्तो भन्न थाले भनेपछि म जस्तो कोही छैन, होइन म बाँचेको कुनै अर्थ छैन, ठिक छ म मर्नै जान्छु, म मर्नै पर्छ भनेर उनले फेरि धम्की दिन थाल्छिन्। र उनको धम्की सुनेर भीमले पनि केही गर्न सक्दैनन् र बुवालाई बजार पठाउँछन् र आफू पनि जान्छन्। र हजुरहरूलाई के लाग्छ, के भूमिकाको साँच्चै बिहे होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूमिकाको बिहे भए पनि उनले दुःख पाएको हेर्न चाहने हुने को हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनु होला। धन्यवाद।
भूमिकाले गर्न खोजिन् फेरि आत्महत्या। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूमिकालाई बिहे गर्न अत्यन्तै हतार भइरहेको थियो। उनले आफ्नो दाइ भाउजूदेखि लिएर घर परिवारमा सबैलाई भनेकी थिइन्, तर भूपेन्द्र त्यस्तो घायल अवस्थामा भएको कारणले गर्दा उनको बिहे गर्ने कुरालाई चाहिँ कसैले चासो दिएको थिएन। त्यसैले यो सब कुराले भूमिका एकदम फ्रस्ट्रेट भइरहेकी थिइन् र उताबाट केटाको घरदेखि भूमिकालाई दिनदिनै भनी आइरहेको थियो, यदि तिमीले छिटो भन्दा छिटो राम्रोसँग धुमधामसँग बिहे गर्न भन, आफ्नो घरकालाई गर्न लगाइदेऊ, होइन भने हामीले मेरो भाइलाई अन्त्य नै बिहे गरिदिन्छौँ भनेर उनले बार बार भूमिकालाई भनिरहेकी थिइन्। तर भूमिकाले यो कुरा सुनेर झन् धेरै सकिङमा हुँदै उनी डिप्रेस्ड हुन थाल्छिन् र उनी काठमाडौँ जान्छिन्। काठमाडौँ गएर आफ्नो दाइ भाउजूलाई फकाउन खोज्छिन्, तर उनको कुरा कसैले सुन्दिन्न। त्यसैले घरमा आएर उनले मेरो बिहे कहिले पनि हुने भएन र विगतमा मलाई बेइज्जत पनि भएको छ, त्यसैले म मर्नै बेस भनेर उनी सुसाइड गर्न हिँड्थिन्। तर उनको आमाले रोक्छिन् र आमाले रोकिसकेपछि त्यहाँ भीम र उनको बुवा पनि आइपुग्नुहुन्छ र भीम र बुवाले राम्रोसँग सम्झाउनुहुन्छ, तर भूमिकाले भने मान्दै मान्दिनन्। उनलाई त सिर्फ बिहे मात्रै थियो, आँखा अगाडिदेखि लिएर खानादेखि लिएर उनलाई बिहेकै कुरा थियो। र बालकुमारीले पनि उनलाई त सपोर्ट गरिरहेकी थिइन्, किन भन्दाखेरि उनको हुनेवाला श्रीमान अस्ट्रेलियादेखि आएका थिए र ती अस्ट्रेलियाको केटा भन्ने कुरा सुनिसकेपछि भूमिका र उनको आमा एकदमै पागल हुन्छन्, उनीहरू लोभमा आउँछन्। त्यसैले उनीहरूले जति जग्गा धितो राखेर भए पनि आफ्नी छोरीको बिहे गरिदिने उनले सोचेकी थिइन्। र यस्तो मर्ने धम्की दिइसकेपछि बुवालाई अरू केही सुझ्दैन। उहाँले जग्गा धितो राखेर भए पनि यसको बिहे त गरिदिनै पर्यो, नत्र भने भएको एउटी छोरी पनि गुमाउनै पर्ने भन्ने डरले उहाँले जग्गा धितो राखेर भए पनि मैले तेरो बिहे गरिदिन्छु भनेर भूमिकाले वचन दिनुहुन्छ र त्यहाँदेखि जानुहुन्छ। भीम भने सोच्न पर्छन्, होइन यो भूमिकाले गर्न खोजेकी के हो, यदि यसको बिहे जग्गा जमिन बेचेर भयो भने त मैले सपना सोचेको चकनाचुर हुन्छ, झन् त्यही मलाई कति जग्गा पर्छ त्यही जग्गालाई केही गरेर मैले केही बिजनेस स्टार्ट गर्छु भन्ने सोचेको थिएँ, तर यो भूमिकाले गर्दा त्यो सब प्लान चौपट हुने भयो। होइन मैले यो यस्तो बिहे हुनै दिनुहुन्न भनेर उनले मनमा नै सोच्छन्। र जब बुवा घर जग्गा धितो राख्नको लागि बजार जाँदै गरेको हुनुहुन्छ त्यति बेला भीम त्यहाँ आएर भन्छन्, बाबा हजुर नजानुहोस्, यो भूमिकालाई जसरी बिहे गर्नु छ त्यसरी नै गर्छे। होइन तैँले गर्न खोजेको के हो, तैँले यत्रो घर जग्गा गाडी सबै धितो राखेर बेच्न लगाएर हामी भाइहरू दाईहरूलाई तैँले कङ्गाल बनाएर हामीलाई रोडमा ल्याउने कोसिस गरेकी छस् भनेर उनले भन्न थाल्छन्। र त्यही बिच बालकुमारीले भन्छन्, होइन बल्ल बल्ल बाउले त मानिरहेका थिए, त भने यहाँ बिचमा टाङ अडाउन नआइज त भनेर उनले भन्छन्। बालकुमारीले आफ्नो छोरालाई यति भनिसकेपछि फेरि भीमले भन्छन्, यति केटी त मैले यो संसारमा देखेकी थिइनँ, यति केटी त हुँदा पनि हुँदैन, होइन यो यस्तो कसरी भरे निस्की भनेर उनले फेरि भन्छन्। र भूमिका यो सब कुरा सुनिसकेपछि आफ्नो आमालाई कुरा लाउँदै भन्छन्, हेर्नुहोस् न आमा, मलाई अहिले आएर यस्तो भन्न थाले भनेपछि म जस्तो कोही छैन, होइन म बाँचेको कुनै अर्थ छैन, ठिक छ म मर्नै जान्छु, म मर्नै पर्छ भनेर उनले फेरि धम्की दिन थाल्छिन्। र उनको धम्की सुनेर भीमले पनि केही गर्न सक्दैनन् र बुवालाई बजार पठाउँछन् र आफू पनि जान्छन्। र हजुरहरूलाई के लाग्छ, के भूमिकाको साँच्चै बिहे होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूमिकाको बिहे भए पनि उनले दुःख पाएको हेर्न चाहने हुने को को हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनु होला। धन्यवाद।
भूमिकाले गर्न खोजिन् फेरि आत्महत्या। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूमिकालाई बिहे गर्न अत्यन्तै हतार भइरहेको थियो। उनले आफ्नो दाइ भाउजूदेखि लिएर घर परिवारमा सबैलाई भनेकी थिइन्, तर भूपेन्द्र त्यस्तो घायल अवस्थामा भएको कारणले गर्दा उनको बिहे गर्ने कुरालाई चाहिँ कसैले चासो दिएको थिएन। त्यसैले यो सब कुराले भूमिका एकदम फ्रस्ट्रेट भइरहेकी थिइन् र उताबाट केटाको घरदेखि भूमिकालाई दिनदिनै भनी आइरहेको थियो, यदि तिमीले छिटो भन्दा छिटो राम्रोसँग धुमधामसँग बिहे गर्न भन, आफ्नो घरकालाई गर्न लगाइदेऊ, होइन भने हामीले मेरो भाइलाई अन्त्य नै बिहे गरिदिन्छौँ भनेर उनले बार बार भूमिकालाई भनिरहेकी थिइन्। तर भूमिकाले यो कुरा सुनेर झन् धेरै सकिङमा हुँदै उनी डिप्रेस्ड हुन थाल्छिन् र उनी काठमाडौँ जान्छिन्। काठमाडौँ गएर आफ्नो दाइ भाउजूलाई फकाउन खोज्छिन्, तर उनको कुरा कसैले सुन्दिन्न। त्यसरी घरमा आएर उनले मेरो बिहे कहिले पनि हुने भएन र विगतमा मलाई बेइज्जत पनि भएको छ, त्यसैले म मर्नै बेस भनेर उनी सुसाइड गर्न हिँड्छिन्। तर उनको आमाले रोक्छिन् र आमाले रोकिसकेपछि त्यहाँ भीम र उनको बुवा पनि आइपुग्नुहुन्छ र भीम र बुवाले राम्रोसँग सम्झाउनुहुन्छ, तर भूमिकाले भने मान्दै मान्दिनन्। उनलाई त सिर्फ बिहे मात्रै थियो, आँखा अगाडिदेखि लिएर खानादेखि लिएर उनलाई बिहेकै कुरा थियो। र बालकुमारीले पनि उनलाई त सपोर्ट गरिरहेकी थिइन्, किन भन्दाखेरि उनको हुनेवाला श्रीमान अस्ट्रेलियादेखि आएका थिए र ती अस्ट्रेलियाको केटा भन्ने कुरा सुनिसकेपछि भूमिका र उनको आमा एकदमै पागल हुन्छन्, उनीहरू लोभमा आउँछन्। त्यसैले उनीहरूले जति जग्गा धितो राखेर भए पनि आफ्नी छोरीको बिहे गरिदिने उनले सोचेकी थिइन्। र यस्तो मर्ने धम्की दिइसकेपछि बुवालाई अरू केही सोच्दैन, उहाँले जग्गा धितो राखेर भए पनि यसको बिहे त गरिदिनै पर्यो, नत्र भने भएको एउटी छोरी पनि गुमाउनै पर्ने भन्ने डरले उहाँले जग्गा धितो राखेर भए पनि मैले तेरो बिहे गरिदिन्छु भनेर भूमिकाले वचन दिनुहुन्छ र त्यहाँदेखि जानुहुन्छ। भीम भने सोच्न पर्छन्, होइन यो भूमिकाले गर्न खोजेकी थियो, यदि यसको बिहे जग्गा जमिन बेचेर भयो भने त मैले सपना सोचेको चकनाचुर हुन्छ, झन् त्यही मलाई कति जग्गा पर्छ त्यही जग्गालाई केही गरेर मैले केही बिजनेस स्टार्ट गर्छु भन्ने सोचेको थिएँ, तर यो भूमिकाले गर्दा त्यो सब प्लान चौपट हुने भयो, होइन मैले यो यस्तो बिहे हुनै दिनुहुन्न भनेर उनले मनमा नै सोच्छन्। र जब बुवा घर जग्गा धितो राख्नको लागि बजार जाँदै गरेको हुनुहुन्छ, त्यति बेला भीम त्यहाँ आएर भन्छन्, बाबा हजुर नजानुहोस्, यो भूमिकालाई जसरी बिहे गर्नु छ त्यसरी नै गर्छे। होइन तैँले गर्न खोजेको के हो, तैँले यत्रो घर जग्गा बारी सबै धितो राखेर बेच्न लगाएर हामी भाइहरूलाई तैँले कङ्गाल बनाएर हामी रोडमा ल्याउने कोसिस गरेकी छस् भनेर उनले भन्न थाल्छन्। र त्यही बिच बालकुमारीले भन्छन्, होइन बल्ल बल्ल बाउले त मानिरहेका थिए, तँ भने यहाँ बिचमा टाङ अडाउन नआइज त भनेर उनले भन्छन्। बालकुमारीले आफ्नो छोरालाई यति भनिसकेपछि फेरि भीमले भन्छन्, यति केटी त मैले यो संसारमा देखेकी थिइनँ, यति केटी त हुँदा पनि हुनन्, होइन यो यस्तो कसरी भएर निस्की भनेर उनले फेरि भन्छन्। र भूमिका यो सब कुरा सुनिसकेपछि आफ्नो आमालाई कुरा लाउँदै भन्छन्, हेर्नुहोस् न आमा, मलाई अहिले आएर यस्तो भन्न थाले भनेपछि म जस्तो कोही छैन, होइन म बाँचेको कुनै अर्थ छैन, ठिक छ म मर्नै जान्छु, म मर्नै पर्छ भनेर उनले फेरि धम्की दिन थाल्छिन्। र उनको धम्की सुनेर भीमले पनि केही गर्न सक्दैनन् र बुवालाई बजार पठाउँछन् र आफू पनि जान्छन्। र हजुरहरूलाई के लाग्छ, के भूमिकाको साँच्चै बिहे होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूमिकाको बिहे भए पनि उनले दुःख पाएको हेर्न चाहने हुने को हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनु होला। धन्यवाद।
भूमिकाले गर्न खोजिन् फेरि आत्महत्या। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूमिकालाई बिहे गर्न अत्यन्तै हतार भइरहेको थियो। उनले आफ्नो दाइ भाउजूदेखि लिएर घर परिवारमा सबैलाई भनेकी थिइन्, तर भूपेन्द्र त्यस्तो घायल अवस्थामा भएको कारणले गर्दा उनको बिहे गर्ने कुरालाई चाहिँ कसैले चासो दिएको थिएन। त्यसैले यो सब कुराले भूमिका एकदम फ्रस्ट्रेट भइरहेकी थिइन् र उताबाट केटाको घरदेखि भूमिकालाई दिनदिनै भनी आइरहेको थियो, यदि तिमीले छिटोभन्दा छिटो राम्रोसँग धुमधामसँग बिहे गर्न भन, आफ्नो घरकालाई गर्न लगाइदेऊ, होइन भने हामीले मेरो भाइलाई अन्त्य नै बिहे गरिदिन्छौँ भनेर उनले बार बार भूमिकालाई भनिरहेकी थिइन्। तर भूमिकाले यो कुरा सुनेर झन् धेरै सकिङमा हुँदै उनी डिप्रेस्ड हुन थाल्छिन् र उनी काठमाडौँ जान्छिन्। काठमाडौँ गएर आफ्नो दाइ भाउजूलाई फकाउन खोज्छिन्, तर उनको कुरा कसैले सुन्दिन्न। त्यसैले घरमा आएर उनले मेरो बिहे कहिले पनि हुने भएन र विगतमा मलाई बेइज्जत पनि भएको छ, त्यसैले म मर्ने बेस भनेर उनी सुसाइड गर्न हिँड्छिन्। तर उनको आमाले रोक्छिन् र आमाले रोकिसकेपछि त्यहाँ भीम र उनको बुवा पनि आइपुग्नुहुन्छ र भीम र बुवाले राम्रोसँग सम्झाउनुहुन्छ, तर भूमिकाले भने मान्दै मान्दिनन्। उनलाई त सिर्फ बिहे मात्रै थियो, आँखा अगाडिदेखि लिएर खानादेखि लिएर उनलाई बिहेकै कुरा थियो। र बालकुमारीले पनि उनलाई त सपोर्ट गरिरहेकी थिइन्, किन भन्दाखेरि उनको हुनेवाला श्रीमान अस्ट्रेलियादेखि आएका थिए र ती अस्ट्रेलियाको केटा भन्ने कुरा सुनिसकेपछि भूमिका र उनको आमा एकदमै पागल हुन्छन्, उनीहरू लोभमा हुन्छन्। त्यसैले उनीहरूले जति जग्गा धितो राखेर भए पनि आफ्नै छोरीको बिहे गरिदिने उनले सोचेकी थिइन्। र यस्तो मर्ने धम्की दिइसकेपछि बुवालाई अरू केही सुझ्दैन। उहाँले जग्गा धितो राखेर भए पनि यसको बिहे त गरिदिनै पर्यो, नत्र भने भएको एउटी छोरी पनि गुमाउनै पर्ने भन्ने डरले उहाँले जग्गा धितो राखेर भए पनि म यो तेरो बिहे गरिदिन्छु भनेर भूमिकाले वचन दिनुहुन्छ र त्यहाँदेखि जानुहुन्छ। भीम भने सोच्न पर्छन्, होइन यो भूमिकाले गर्न खोजेकी थियो, यदि यसको बिहे जग्गा जमिन बेचेर भयो भने त मैले सपना सोचेको चकनाचुर हुन्छ, झन् त्यही मलाई कति जग्गा पर्छ त्यही जग्गालाई केही गरेर मैले केही बिजनेस स्टार्ट गर्छु भन्ने सोचेको थिएँ, तर यो भूमिकाले गर्दा त्यो सब प्लान चौपट हुने भयो, होइन मैले यो यस्तो बिहे हुनै दिनुहुन्न भनेर उनले मनमा नै सोच्छन्। र जब बुवा घर जग्गा धितो राख्नको लागि बजार जाँदै गरेको हुनुहुन्छ, त्यति बेला भीम त्यहाँ आएर भन्छन्, बाबा हजुर नजानुहोस्, यो भूमिकालाई जसरी बिहे गर्नु छ त्यसरी नै गर्छे, होइन तैँले गर्न खोजेको के हो, तैँले यत्रो घर जग्गा बारी सबै धितो राखेर बेच्न लगाएर हामी दाईहरूलाई तैँले कङ्गाल बनाएर हामी रोडमा ल्याउने कोसिस गरेकी छस् भनेर उनले भन्न थाल्छन्। र त्यही बिच बालकुमारीले भन्छन्, होइन बल्ल बल्ल बाउले त मानिरहेका थिए, तँ भने यहाँ बिचमा टाङ अडाउन नआइज त भनेर उनले भन्छन्। बालकुमारीले आफ्नो छोरालाई यति भनिसकेपछि फेरि भीमले भन्छन्, यति केटी त मैले यो संसारमा देखेकी थिइनँ, यति केटी त हुँदा पनि हुन्नन्, होइन यो यस्तो कसरी भरे निस्की भनेर उनले फेरि भन्छन्। र भूमिका यो सब कुरा सुनिसकेपछि आफ्नो आमालाई कुरा लाउँदै भन्छन्, हेर्नुहोस् न आमा, मलाई अहिले आएर यस्तो भन्न थाले भनेपछि म जस्तो कोही छैन, होइन म बाँचेको कुनै अर्थ छैन, ठिक छ म मर्नै जान्छु, म मर्नै पर्छ भनेर उनले फेरि धम्की दिन थाल्छिन्। र उनको धम्की सुनेर भीमले पनि केही गर्न सक्दैनन् र बुवालाई बजार पठाउँछन् र आफू पनि जान्छन्। र हजुरहरूलाई के लाग्छ, के भूमिकाको साँच्चै बिहे होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूमिकाको बिहे भए पनि उनले दुःख पाएको हेर्न चाहने हुने को को हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै बेल आइकनमा पनि प्रेस गर्न मात्र जानुहोला। धन्यवाद।
भूमिकाले गर्न खोजिन् फेरि आत्महत्या। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम अम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूमिकालाई बिहे गर्न अत्यन्तै हतार भइरहेको थियो। उनले आफ्नो दाइ भाउजूदेखि लिएर घर परिवारमा सबैलाई भनेकी थिइन्, तर भूपेन्द्र त्यस्तो घायल अवस्थामा भएको कारणले गर्दा उनको बिहे गर्ने कुरालाई चाहिँ कसैले चासो दिएको थिएन। त्यसैले यो सब कुराले भूमिका एकदम फ्रस्ट्रेट भइरहेकी थिइन् र उताबाट केटाको घरदेखि भूमिकालाई दिनदिनै भनी आइरहेको थियो, यदि तिमीले छिटो भन्दा छिटो राम्रोसँग धुमधामसँग बिहे गर्न भन, आफ्नो घरकालाई गर्न लगाइदेऊ, होइन भने हामीले मेरो भाइलाई अन्त्य नै बिहे गरिदिन्छौँ भनेर उनले बार बार भूमिकालाई भनिरहेकी थिइन्। तर भूमिकाले यो कुरा सुनेर झन् धेरै सकिङमा हुँदै उनी डिप्रेस्ड हुन थाल्छिन् र उनी काठमाडौँ जान्छिन्। काठमाडौँ गएर आफ्नो दाइ भाउजूलाई फकाउन खोज्छिन्, तर उनको कुरा कसैले सुन्दिन्न। त्यसरी घरमा आएर उनले मेरो बिहे कहिले पनि हुने भएन र विगतमा मलाई बेइज्जत पनि भएको छ, त्यसैले म मर्नै बेस भनेर उनी सुसाइड गर्न हिँड्छिन्। तर उनको आमाले रोक्छिन् र आमाले रोकिसकेपछि त्यहाँ भीम र उनको बुवा पनि आइपुग्नुहुन्छ र भीम र बुवाले राम्रोसँग सम्झाउनुहुन्छ, तर भूमिकाले भने मान्दै मान्दिनन्। उनलाई त सिर्फ बिहे मात्रै थियो, आँखा अगाडिदेखि लिएर खानादेखि लिएर उनलाई बिहेकै कुरा थियो। र बालकुमारीले पनि उनलाई त सपोर्ट गरिरहेकी थिइन्, किन भन्दाखेरि उनको हुनेवाला श्रीमान अस्ट्रेलियादेखि आएका थिए र ती अस्ट्रेलियाको केटा भन्ने कुरा सुनिसकेपछि भूमिका र उनको आमा एकदमै पागल हुन्छन्, उनीहरू लोभमा आउँछन्। त्यसैले उनीहरूले जति जग्गा धितो राखेर भए पनि आफ्नै छोरीको बिहे गरिदिने उनले सोचेकी थिइन्। र यस्तो मर्ने धम्की दिइसकेपछि बुवालाई अरू केही सुझ्दैन, उहाँले जग्गा धितो राखेर भए पनि यसको बिहे त गरिदिनै पर्यो, नत्र भने भएको एउटै छोरी पनि गुमाउनै पर्ने भन्ने डरले उहाँले जग्गा धितो राखेर भए पनि मैले तेरो बिहे गरिदिन्छु भनेर भूमिकाले वचन दिनुहुन्छ र त्यहाँदेखि जानुहुन्छ। भीम भने सोचमा पर्छन्, होइन यो भूमिकाले गर्न खोजेकी थियो, यदि यसको बिहे जग्गा जमिन बेचेर भयो भने त मैले सपना सोचेको चकनाचुर हुन्छ, झन् त्यही मलाई कति जग्गा पर्छ त्यही जग्गालाई केही गरेर मैले केही बिजनेस स्टार्ट गर्छु भन्ने सोचेको थिएँ, तर यो भूमिकाले गर्दा त्यो सब प्लान चौपट हुने भयो, होइन मैले यो यस्तो बिहे हुनै दिनुहुन्न भनेर उनले मनमा नै सोच्छन्। र जब बुवा घर जग्गा धितो राख्नको लागि बजार जाँदै गरेको हुनुहुन्छ त्यति बेला भीम त्यहाँ आएर भन्छन्, बाबा हजुर नजानुहोस्, यो भूमिकालाई जसरी बिहे गर्नु छ त्यसरी नै गर्छे, होइन तैँले गर्न खोजेको के हो, तैँले यत्रो घर जग्गा बारी सबै धितो राखेर बेच्न लगाएर हामी भाइहरू दाईहरूलाई तैँले कङ्गाल बनाएर हामी रोडमा ल्याउने कोसिस गरेकी छेस् भनेर उनले भन्न थाल्छन्। र त्यही बिच बालकुमारीले भन्छन्, होइन बल्ल बल्ल बाउले त मानिरहेका थिए, त भने यहाँ बिचमा टाङ अडाउन नआइज त भनेर उनले भन्छन्। बालकुमारीले आफ्नो छोरालाई यति भनिसकेपछि फेरि भीमले भन्छन्, यति केटी त मैले यो संसारमा देखेकी थिइनँ, यति केटी त हुँदा पनि हुन्नन्, होइन यो यस्तो कसरी भएर निस्की भनेर उनले फेरि भन्छन्। र भूमिका यो सब कुरा सुनिसकेपछि आफ्नो आमालाई कुरा लाउँदै भन्छन्, हेर्नुहोस् न आमा, मलाई अहिले आएर यस्तो भन्न थाले भनेपछि म जस्तो कोही छैन, होइन म बाँचेको कुनै अर्थ छैन, ठिक छ म मर्नै जान्छु, म मर्नै पर्छ भनेर उनले फेरि धम्की दिन थाल्छिन्। र उनको धम्की सुनेर भीमले पनि केही गर्न सक्दैनन् र बुवालाई बजार पठाउँछन् र आफू पनि जान्छन्। र हजुरहरूलाई के लाग्छ, के भूमिकाको साँच्चै बिहे होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूमिकाको बिहे भए पनि उनले दुःख पाएको हेर्न चाहने हुने को हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गर्न मात्र जानु होला। धन्यवाद।
भूमिकाले गर्न खोजिन् फेरि आत्महत्या। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूमिकालाई बिहे गर्न अत्यन्तै हतार भइरहेको थियो। उनले आफ्नो दाइ भाउजूदेखि लिएर घर परिवारमा सबैलाई भनेकी थिइन्, तर भूपेन्द्र त्यस्तो घायल अवस्थामा भएको कारणले गर्दा उनको बिहे गर्ने कुरालाई चाहिँ कसैले चासो दिएको थिएन। त्यसैले यो सब कुराले भूमिका एकदम फ्रस्ट्रेट भइरहेकी थिइन् र उताबाट केटाको घरदेखि भूमिकालाई दिनदिनै भनी आइरहेको थियो, यदि तिमीले छिटो भन्दा छिटो राम्रोसँग धुमधामसँग बिहे गर्न भन, आफ्नो घरकालाई गर्न लगाइदेऊ, होइन भने हामीले मेरो भाइलाई अन्त नै बिहे गरिदिन्छौँ भनेर उनले बार बार भूमिकालाई भनिरहेकी थिइन्। तर भूमिकाले यो कुरा सुनेर झन् धेरै सकिङमा हुँदै उनी डिप्रेस्ड हुन थाल्छिन् र उनी काठमाडौँ जान्छिन्। काठमाडौँ गएर आफ्नो दाइ भाउजूलाई फकाउन खोज्छिन्, तर उनको कुरा कसैले सुन्दिन्न। त्यसरी घरमा आएर उनले मेरो बिहे कहिले पनि हुने भएन र विगतमा मलाई बेइज्जत पनि भएको छ, त्यसैले म मर्ने बेस भनेर उनी सुसाइड गर्न हिँड्छिन्। तर उनको आमाले रोक्छिन् र आमाले रोकिसकेपछि त्यहाँ भीम र उनको बुवा पनि आइपुग्नुहुन्छ र भीम र बुवाले राम्रोसँग सम्झाउनुहुन्छ, तर भूमिकाले भने मान्दै मान्दिनन्। उनलाई त सिर्फ बिहे मात्रै थियो, आँखा अगाडिदेखि लिएर खानादेखि लिएर उनलाई बिहेकै कुरा थियो। र बालकुमारीले पनि उनलाई त सपोर्ट गरिरहेकी थिइन्, किन भन्दाखेरि उनको हुनेवाला श्रीमान अस्ट्रेलियादेखि आएका थिए र ती अस्ट्रेलियाको केटा भन्ने कुरा सुनिसकेपछि भूमिका र उनको आमा एकदमै पागल हुन्छन्। उनीहरू लोभमा आउँछन्। त्यसैले उनीहरूले जति जग्गा धितो राखेर भए पनि आफ्नै छोरीको बिहे गरिदिने उनले सोचेकी थिइन्। र यस्तो मर्ने धम्की दिइसकेपछि बुवालाई अरू केही सुझ्दैन। उहाँले जग्गा धितो राखेर भए पनि यसको बिहे त गरिदिनै पर्यो, नत्र भने भएको एउटै छोरी पनि गुमाउनै पर्ने भन्ने डरले उहाँले जग्गा धितो राखेर भए पनि मैले तेरो बिहे गरिदिन्छु भनेर भूमिकाले वचन दिनुहुन्छ र त्यहाँदेखि जानुहुन्छ। भीम भने सोच्न पर्छन्, होइन यो भूमिकाले गर्न खोजेकी थियो, यदि यसको बिहे जग्गा जमिन बेचेर भयो भने त मैले सपना सोचेको चकनाचुर हुन्छ, झन् केही मलाई कति जग्गा पर्छ त्यही जग्गालाई केही गरेर मैले केही बिजनेस स्टार्ट गर्छु भन्ने सोचेको थिएँ, तर यो भूमिकाले गर्दा त्यो सब प्लान चौपट हुने भयो, होइन मैले यो यस्तो बिहे हुनै दिनुहुन्न भनेर उनले मनमा नै सोच्छन्। र जब बुवा घर जग्गा धितो राख्नको लागि बजार जाँदै गरेको हुनुहुन्छ त्यति बेला भीम त्यहाँ आएर भन्छन्, बाबा हजुर नजानुहोस्, यो भूमिकालाई जसरी बिहे गर्नु छ त्यसरी नै गर्छे, होइन तैँले गर्न खोजेको के हो, तैँले यत्रो घर जग्गा बाली सबै धितो राखेर बेच्न लगाएर हामी भाइहरूलाई तैँले कङ्गाल बनाएर हामीलाई रोडमा ल्याउने कोसिस गरेकी छस् भनेर उनले भन्न थाल्छन्। र त्यही बिच बालकुमारीले भन्छन्, होइन बल्ल बल्ल बाउले त मानिरहेका थिए, तँ भने यहाँ बिचमा टाङ अडाउन नआइज त भनेर उनले भन्छन्। बालकुमारीले आफ्नो छोरालाई यति भनिसकेपछि फेरि भीमले भन्छ, यति केटी त मैले यो संसारमा देखेकी थिइनँ, यति केटी त हुँदा पनि हुन्नन्, होइन यो यस्तो कसरी भएर निस्की भनेर उनले फेरि भन्छन्। र भूमिका यो सब कुरा सुनिसकेपछि आफ्नो आमालाई कुरा लाउँदै भन्छन्, हेर्नुहोस् न आमा, मलाई अहिले आएर यस्तो भन्न थाले भनेपछि म जस्तो कोही छैन होइन, म बाँचेको कुनै अर्थ छैन, ठिक छ म मर्नै जान्छु, म मर्नै पर्छ भनेर उनले फेरि धम्की दिन थाल्छिन्। र उनको धम्की सुनेर भीमले पनि केही गर्न सक्दैनन् र बुवालाई बजार पठाउँछन् र आफू पनि जान्छन्। र हजुरहरूलाई के लाग्छ, के भूमिकाको साँच्चै बिहे होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूमिकाको बिहे भए पनि उनले दुःख पाएको हेर्न चाहने हुने को को हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गर्न मात्र जानुहोला। धन्यवाद।
भूमिकाले गर्न खोजिन् फेरि आत्महत्या। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो।